बाइबल बार्ड पाठ 56, किन ख्रिस्टियनहरू सताइन्छन्? उद्देश्य। नमस्कार र शुभ दिन, म हुँ बाइबल बार्ड। बार्ड भन्नाले त्यस्तो कथावाचकलाई जनाउँछ जसले कुनै मौखिक परम्परासँग सम्बन्धित परम्परागत लेखहरू सुनाउँछन्। म यहाँ बाइबलको साहित्यले परमेश्वर को हुनुहुन्छ र मानिस को हुन् भन्ने बारे के भन्छ त्यसलाई सुनाउन र अझ स्पष्ट पार्न आएको हुँ। पाठ। आज हामी यस विषयमा आइपुगेका छौँ। बाइबलले यीशु ख्रीष्टमा विश्वास गर्नेहरूलाई चेतावनी दिन्छ, सतावट आउनेछ। क्रिस्चियन शब्दको अर्थ ख्रीष्टको पछ्याउने व्यक्ति हो। आजको संसारमा उत्तर Korea, Afghanistan, Somalia, Nigeria, Myanmar, चीन, माली, सुडान र सेन्ट्रल अफ्रिकन रिपब्लिक जस्ता देशहरूमा क्रिस्चियनहरूलाई कडा रूपमा दबाव दिइन्छ, सताइन्छ, यहाँसम्म कि मारिन्छ वा जेलमा हालिन्छ। अरू ठाउँहरूमा पनि सतावट हुन्छ, तर त्यति स्पष्ट नदेखिने सक्छ। अब प्रश्न उठ्छ, किन क्रिस्चियनहरू यस्तो हिंसा र सतावटको शिकार हुन्छन्? उनीहरूले के गरिरहेका हुन्छन् जसले समाजका अरू मानिसहरूलाई यति रिस उठाउँछ? नयाँ करारमा क्रिस्चियनहरूले कसरी बाँच्नुपर्छ भनेर यसरी सिकाएका छन्। एफिसी 4:22-32 प्रेरित पावल भन्छन्, तिमीहरूलाई सिकाएको थियो तिमीहरूको पुरानो जीवनशैली क्रिस्चियन बन्नु अघि त्याग, आफ्नो मनको सोचमा नयाँ बन, परमेश्वर जस्तै धार्मिक र पवित्र नयाँ मानिस बन, झुट छोडेर छिमेकीसँग सत्य बोल, रिसमा दिन नसक, जो चोर्थ्यो उसले अब चोरी नगरी मेहनत गर र आवश्यक परेकालाई बाँड, खराब कुरा नबोल, तितोपन, क्रोध, झगडा, निन्दा र सबै खराब कुरालाई त्याग, एकअर्कासँग दयालु र करुणामय बन, एकअर्कालाई माफ गर, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई माफ गर्नुभयो। हेर्नुहोस्, यी सबै व्यवहारहरू कुनै पनि हिसाबले आपत्तिजनक छैनन्। साँचो क्रिस्चियनहरू विद्रोह गर्दैनन्, भिड बनाएर हिंसा गर्दैनन्, बरु उनीहरू देशको कानुन मान्छन्, आफ्नो काम गर्छन्, मेहनत गर्छन् र अरूसँग बाँड्छन्। त्यसो भए पनि किन उनीहरू सताइन्छन्? तर वास्तविकता यही हो, उनीहरू सताइन्छन्। छलफल। यसका मुख्य दुई कारण छन्। भौतिक मानवीय कारण। समाजमा केही मानिसहरू हुन्छन् असन्तुष्ट, रिसालु, झगडालु, हिंसक। जब उनीहरूले आफूभन्दा फरक मानिस देख्छन्, शान्त, संयमी, खुसी, उनीहरूलाई त्यो मन पर्दैन। राम्रा क्रिस्चियन व्यवहारले उनीहरूलाई चिढाउँछ। कहिलेकाहीँ उनीहरू झुट आरोप लगाउँछन् अनि खराब अवस्थामा उनीहरू पीडा दिन खोज्छन्, मानसिक र शारीरिक दुवै। अवसर पाए भने उनीहरूले क्रिस्चियनहरूलाई मार्नेसम्म गर्छन्। आत्मिक कारण। येशूले यूहन्ना 15:18-20 भन्नुभयो, यदि संसारले तिमीहरूलाई घृणा गर्छ भने सम्झ, पहिले मलाई घृणा गरेको थियो। यदि तिमीहरू संसारका हुन्थ्यौ भने संसारले तिमीहरूलाई माया गर्थ्यो, तर तिमीहरू संसारका होइनौ, मैले तिमीहरूलाई संसारबाट छानेको छु, त्यसैले संसारले तिमीहरूलाई घृणा गर्छ। यसको अर्थ के हो भने संसार भन्नाले त्यस्तो जीवनशैली हो जसमा सबै मानिसहरू स्वाभाविक रूपमा बसिरहेका हुन्छन्, तर यीशुको अनुयायीहरू अब त्यस जीवनशैलीमा पर्दैनन्, उनीहरू फरक हुन्छन्। त्यसैले संसारले उनीहरूलाई अस्वीकार गर्छ। कहिलेकाहीँ मानिसहरू आफ्नै बिग्रिएको मनको कारण खराब काम गर्छन्, तर आत्मिक रूपमा पनि दुष्ट शक्तिले यीशुका अनुयायीहरूलाई विरोध गर्छन्। संसारबाट छानिएका मानिसहरू हो भन्ने विचार बाइबलको एउटा महत्त्वपूर्ण शिक्षा हो। सारांश। हरेक समाजमा केही मानिसहरू हुन्छन् सुख सुविधामा बाँचेका, समस्याबाट टाढा, आत्मिक कुरा अस्वीकार गर्ने। उनीहरू दुःख भोग्ने मानिसहरूलाई दोष दिन्छन्, उनीहरू भन्छन्, यो त तिमीहरूको गल्ती हो। उनीहरू सतावटलाई पनि अस्वीकार गर्छन् वा नयाँ अर्थ दिन्छन्। तर बाइबल यस्तो छैन। बाइबलमा धेरै कथाहरू छन् परमेश्वरका कारण दुःख भएका मानिसहरूको। हिब्रू 11:38मा यसरी भन्छ, केही मानिसहरूले यातना दिए, जेल हालिए, ढुङ्गाले हानेर मारिए, दुई टुक्रा पारिए। उनीहरू गरिब, सताइएका र दुःख भोगिरहेका थिए, तर संसार उनीहरूको योग्य थिएन। उनीहरू मरुभूमि र पहाडहरूमा भौतारिए। उनीहरू आफ्नो विश्वासको कारण प्रशंसित भए। बाइबलले स्पष्ट भन्छ, क्रिस्चियनहरू किन घृणा गरिन्छन्। घृणा गर्नेहरूको अनैतिकता प्रष्ट देखिन्छ। निष्कर्ष, बाइबल बार्ड यसरी काम गर्छ, छोटो, स्पष्ट, केन्द्रित। हामी बाइबलको साहित्यले के भन्छ भन्ने बारे कुरा गर्छौँ, किनकि धेरै मानिसहरूले बाइबलका विचारहरू बुझ्ने मौका पाएका छैनन्। तपाईँ आफै निर्णय गर्नुहोस्, तपाईँ सहमत हुनुहुन्छ कि असहमत। बाइबल बार्डलाई सम्पर्क गर्नुहोस्। www.biblebard.org मा गएर ट्रान्सक्रिप्ट डाउनलोड गर्न र एपिसोड सुन्न वा थप सामग्री हेर्न नभुल्नुहोस्। प्याट्रोन, बाइबल बार्ड USA, GoFundMe वा वेबसाइट मार्फत सहयोग गर्न सक्नुहुन्छ। यदि तपाईँलाई केही प्रश्न वा प्रतिक्रियाहरू छ भने तपाईँको प्रतिक्रिया biblebardus@gmail.com मा पठाउनुहोस्। धन्यवाद। सम्पर्क गर्नलाई बाइबल बार्डको अरू पनि सामाजिक सञ्जालहरू, सोसल मिडियाहरूमा तपाईँले फलो गर्न सक्नुहुन्छ। धन्यवाद।